भनाइ के भने 7 सालमा एकैचोटि जुन क्रान्ति सफल भयो भनौँ न, अब यो डिटेलमा नजाउँ, क्रान्ति सफल हुँदाखेरि त्यो राजा इन्डिया भाग्नु परेको पनि के थियो भने मेरो बुवा आमा गणेशमानजी सबै यहाँ जेलमै हुनुहुन्थ्यो। त उहाँहरूलाई पनि अब यो मृत्युदण्ड दिने भन्ने निर्णय भयो। भएपछि अनि त्यसपछि कङ्ग्रेसको पहिलेदेखिकै एउटा अन्डरस्ट्यान्डिङ अनुसार त्यहाँ चाहिँ नि के भयो भने एउटा इन्द्रजात्रा, त्यही 7 सालकै इन्द्रजात्रा काण्डमा राणाहरूलाई सिद्ध्याउने काण्ड गर्ने भनेर मेरो बुवा र गणेशमानजी आउनुभएको थियो नेपाली कङ्ग्रेसको तर्फबाट। अनि त्यसलाई यतातिर मिलाउन मेरो आमा मामाहरू पनि थिए, अरू अरू पनि थिए, अरू मैले तर मेरो प्रत्यक्ष रूपमा थाहा भएको कुराहरू मैले भन्न खोजेँ। अनि त्यसले गर्दाखेरि के हो भने राजासँग पहिले नै अन्डरस्ट्यान्डिङ थियो कि राजा पाल्पा जाने, पाल्पा भाग्ने, पाल्पामा Rudra Shamsher commander in chief भएर पछि चाहिँ नि त्यो रुद्र शमशेरको टाइममा उसलाई डाउन के अरे त्यो निकाले, रोलबाट निकाले केही राणाहरूलाई, इन्क्लुडिङ सुवर्ण शमशेरको बाउ हिरण्य शमशेरलाई पनि निकाले त्यो बेलामा। त्यो रोलबाट निकालेपछि उनीहरू बाहिर गए, कोही चाहिँ नि रुद्र शमशेरलाई पाल्पा पठाए, सुवर्ण शमशेरको बाबु चाहिँ नि हिरण्य शमशेरलाई धनकुटा पठाए,